5 महिनापछि रवि लामिछानेको सक्रियतासँगै जुरमुराउने कसरतमा रहेको रास्वपा फेरि थलिएको छ। उच्च अदालत तुलसीपुरको आदेशपछि रवि जेल नै जाने अवस्था बन्दा बाहिर आक्रामक जस्तो देखिए पनि भित्री रूपमा रास्वपा विक्षिप्त जस्तै बनेको छ। त्यसमाथि रवि बिनाको रास्वपा के हुन्छ भन्ने विषय शनिबार चितवनको सभाले देखाइसकेको छ। मनको बह पोख्ने र नेता विरुद्ध फायर खोल्ने तयारीमा लामिछाने रहँदा त्यसको अघिल्लो रात नै जनयात्राभन्दा पहिले लामिछानेको जेल यात्रा भयो। यसले रविको निर्वाचन क्षेत्रमा उनी स्वयं नभएपछि माहौल देखिएन। रवि लामिछानेको पक्राउका क्रममा प्रहरीको हरकतदेखि आदेश आएको समय हेर्दा यसलाई उनका समर्थकले नियोजित भनेका छन्। तर जब रविको बचाउमा सिङ्गो पार्टी नै उभिन्छ तब सधैँ नेताहरू चुकिरहेका हुन्छन्। त्यही अध्याय यसपटक पनि दोहोरिँदा नेताहरू आलोचनाको शिकार बनेका छन्। चितवनको भेलालाई सम्बोधन गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रविको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने भनेपछि आलोचना खेपिरहेका छन्।
यत्रो चितवनका जनताले भारी मतले जिताउनुभएका रवि लामिछानेलाई सांसद पद पनि निलम्बन गरेको विरुद्ध पनि हामी अब यी मुद्दाहरूको अन्तर्राष्ट्रियकरण गर्ने पनि प्रण गरेका छौँ। त्यसैले सांसदको रूपमा उहाँको भूमिका खुम्च्याउने यो डिसइन्फ्रेन्चाइजमेन्टका मुद्दाहरूलाई चाहिँ हामी जिनेभामा रहेको इन्टर पार्लियामेन्ट्री युनियन IPU लगायतका फोरमहरूमा पनि मुद्दाहरू पुर्याउनेछौँ।
यसो भएको पहिलो पटक मात्र भने होइन। संसद भवन बाहिर उभिएर केही महिना अघि मात्र रवि लामिछाने र गगन थापाबीच सहकारी ठगीको आरोप प्रमाणित भए कसले राजनीति छोड्ने भन्ने बहस चलेको थियो। त्यही क्रममा मनिष झा लगायत नेताहरूले उत्तेजनामा आएर रवि दोषी देखिए राजनीति छोड्ने उद्घोष गरेका थिए। अब रवि थुनामा परेपछि उनीहरू कुन नैतिकताले त्यसको खण्डन गर्छन् भन्ने प्रश्न उठेको छ।
सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ, हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ।
अर्थात् सभापति वा एक व्यक्तिको दोष सिङ्गो पार्टी र सबै सांसदले जिम्मा लिँदा रास्वपाको मिलेको लय पनि बिग्रने गरेको छ। पार्टी राजावादी कि गणतन्त्रवादी भन्ने बहस चलिरहेकै बेला सभापति लामिछानेले अहिलेकै संविधानको जगमा आफूहरू बस्ने बताएका थिए। तर नेता हरि ढकालले चितवन पुगेर राजा नमान्ने तर हिन्दू राष्ट्रका लागि कम्प्रोमाइज गर्न सक्ने बताएपछि उनले पनि आलोचना खेप्नु परेको छ। अर्कोतर्फ राजावादीले पनि गणतन्त्र रहिरहेसम्म लामिछाने जेल परिरहने भाष्य बनाएर राजाको पक्षमा आउन व्यङ्ग्य गर्दा माउ हराएको रास्वपाको अबको बाटो के भन्ने जिज्ञासा बढेको छ।
हामी राष्ट्रिय स्वतन्त्र पार्टी यही संविधान अन्तर्गत रहेर, यही व्यवस्थाभित्र रहेर यसमा आवश्यक परिमार्जन गर्दै यही पद्धतिबाट यो देशको मुहार फेर्न सकिन्छ भनेर निलो क्रान्तिका साथ अगाडि बढ्ने अठोटका साथ उदाएको चाहिँ एउटा राजनीतिक पार्टी हो। उहाँहरू चाहिँ नि देशमा चाहिँ नि एउटा चाहिँ नि सङ्घर्ष गरेर यो सत्तालाई चाहिँ नि उल्ट्याएर कसैलाई राजा बनाउने अभियानमा लाग्नु भएको छ र यो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान होइन र यहाँ कुनै कनेक्सन छैन र राष्ट्रिय स्वतन्त्र पार्टी यसमा तमाम परिवर्तन चाहन्छ अहिलेको चाहिँ नि पद्धतिमा।
रास्वपाको सबैभन्दा ठूलो चुनौती भनेकै संगठन चलायमान बनाउन सक्नु हो। रवि थुनामा गएपछि पोखरामा हिरासतमा रहेका बेला प्रहरी चौकीमै बैठक चलाए जस्तो सजिलो पनि अब हुनेवाला छैन। यही बेला वैशाखमा हुनुपर्ने पार्टीको महाधिवेशन नहुने निश्चित भइसकेको छ। निर्वाचन आयोगमा अद्यावधि गराउनकै लागि भए पनि महाधिवेशन गर्नुपर्ने बाध्यतामा रास्वपा छ। अर्कोतर्फ संसदमा पनि रविको आवश्यकता खड्किरहेका बेला सांसद पद निलम्बन फुकुवाको प्रयास जारी नै थियो। सम्पत्ति शुद्धिकरणसँगै फौजदारी मुद्दामा पनि हिरासत बस्नु परेपछि त्यो च्याप्टर पनि क्लोज भएको छ। थुनामा राख्ने निर्णयबारे सर्वोच्च गुहार्ने विकल्प भने रविका लागि खुला छ। तर सहकारी ठगीका नाइके जीबी राईलाई खोज्दै नखोज्ने र रविलाई छोड्दै नछोड्ने अवस्था राज्यको पक्षबाट पनि देखिँदा रास्वपा नेताहरू पनि रमिता हेरेर बस्ने अवस्थामा भने छैनन्। चितवनको कार्यक्रम सकेर नेताहरू उतैबाट बुटवल लागेका छन्। स्रोतका अनुसार सोमबार रूपन्देही जिल्ला अदालतमा रविलाई उपस्थित गराएकै समयमा सर्वोच्चमा पनि मुद्दा दर्ता हुन सक्नेछ।
अदालतले जे गर्यो त्यही चाहिँ सधैँ ठिक हुन्छ भन्ने त छैन नि त। नियतमा पो शङ्का नगर्नु, त्यो निर्णयमा त विरोध गरे हुन्छ भनेर वरिष्ठ अधिवक्ताहरूले भने 30औं वर्ष मेरै कानले सुनेको छु, त्यही कारणले मैले पनि यही सुना। त्यस कारणले जुन किसिमले लगे, जुन स्पिडबाट उनलाई घरबाट लगे त्यो अन्याय नै भयो हो। रवि लामिछानेलाई मैले चिने पनि छैन, सुने पनि छैन, उनीसित बोले पनि छैन, खालि मिडियामा मैले देखेका हुँ है। र रवि लामिछाने, बालेन्द्र शाह यिनीहरू जस्ता आयो भने अर्को चुनावमा झन् भोट तान्छन्, हामी सखाप हुन्छौँ भनेर उनीहरूका विरुद्ध ठुला तिनटै दल मिलेका।
रविबारे उच्च अदालतको फैसला सन्दीप लामिछानेको फैसलाको भाषासँग हुबहु मिलेको छ। फैसला र पक्राउका बेला लामिछानेमाथि प्रहरीले गरेका हरकतमा विभिन्न प्रश्न उठाउने आधारहरू छन्। यसले रवि थुन्न कतै राज्यकै षड्यन्त्र तथा हतारो त होइन भन्ने प्रश्न उठेका छन्। अझै एक जिल्लामा मुद्दा दर्ता हुन बाँकी छ। अरू 4 जिल्लामा पनि मुद्दा विचाराधीन रहेकै बेला लामिछानेलाई अर्को चुनाव लड्न नपाउने गरेको खेल त हुँदै छैन भन्ने लगायतका प्रश्न पनि उठेका छन्। चितवनको भेलाले रवि बिना रासोपालाई फिक्का देखाउँदा विवेकशीलकै अवस्थामा नपुगोस् भन्ने धेरैको सदाशयता छ। रविभन्दा तलका पदाधिकारीको रणनीतिक चालको अपेक्षा पनि यही बेला समर्थकहरूले गरेका छन्।